हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, नमस्ते, जय श्री राम। सन्चो हुनुहुन्छ? सन्चो हुनुहुन्छ भने म पनि सन्चो छु। ल आज भाग 3 लिएर म यहाँ उपस्थित भएको छु। भाग 3 मा अपूर्ण वर्तमान काल यहाँ आज म स्टार्ट गर्न गइरहेको छु। ध्यान दिनुहोला, कपी सोपी रेडी गर्नुहोला। अपूर्ण वर्तमान काल भनेको वर्तमान समयमा कुनै काम हुँदैछ भने समयको बोध गराउने क्रियाको पक्षलाई अपूर्ण वर्तमान काल भनिन्छ। अपूर्ण भनेको अधुरो, अपूर्ण भनेको अधुरो, पूर्ण भनेको पुरा भएको। अपूर्ण भनेको काम गर्न बाँकी नै छ त्यो बुझ्नुपर्छ, या हुँदैछ। पूर्ण भनेको पुरा भएको। यहाँ क्लियर छ, अपूर्ण र पूर्णमा परिभाषामा क्लियर छ कि अपूर्ण भनेको अधुरो, बाँकी नै छ र पूर्ण भनेको पुरा भएको। त्यसैले वर्तमान समयमा कुनै काम हुँदैछ भने समयको बोध गराउने क्रियाको पक्षलाई अपूर्ण वर्तमान काल भनिन्छ। जस्तै सचिन क्रिकेट खेल्दैछ, म भात खाँदैछु, यसको मतलब यो काम पुरा भएको छैन। सचिन क्रिकेट खेलिराखेको छ र म भात खाँदैछु, पुरा भएको छैन। यहाँ काम हुँदैछ त्यो बुझ्नुपर्छ। अब यहाँ यसमा कर्ता अनुसार मूल धातुमा दै छु, दै छ, दै छन्, दै छे, दै छस्, दै छिन्, दैनु हुनुहुन्छ आदि प्रत्यय जोडिएको हुन्छ। यसमा अपूर्ण वर्तमान कालमा यी प्रत्ययहरू दै, दै छु, दै छ, दै छन्, दै छे, दै छस्, दै छिन्, दैनु हुनुहुन्छ, यी प्रत्ययहरू यसमा यो अपूर्ण वर्तमान कालमा जोडिएको हुन्छ। अब अपूर्ण वर्तमान कालको तरिका म योभन्दा पहिला अर्को भिडियोमा भनेको थिएँ कि मेन तालिका हो यो तालिका। जबसम्म यो तालिका क्लियर हुँदैन, जबसम्म यो तालिका याद हुँदैन तबसम्म बनाउन गाह्रो हुन्छ। यो भिभिआई छ यो, किनभने यो हरेक कक्षा 8, कक्षा 9 र 10 मा यो अनिवार्य रूपमा सोधेकै रहन्छ कालबाट। त्यसैले यो तालिका याद गर्नुपर्छ। र व्याकरणमा के छ त, व्याकरणमा धेरै गहिरो तरिकाले दिएको छ, त्यो बुझ्न अलिकति असहज हुन्छ। त्यही भएर म छोटो तालिका यहाँ बनाएको छु। योभन्दा अर्को भिडियोमा पनि बनाएको थिएँ। जस्तै अब अपूर्ण वर्तमान कालको तालिका, जस्तै मसित दैछु, हामीसित दैछौँ, तिमीसित दैछौ, सबैमा दै, सबैमा दै लाग्छ। तसित दैछस्, तपाईँसित दैनुहुन्छ, उसित दैछ, उनीसित दैछन्, यिनीसित दैछन्, तिनीसित दैछन्, रामसित दैछ अथवा छन्, सीतासित दैछे अथवा छिन्। यसमा के छ, यसमा राम पुलिङ हो त एक वचनमा छ भने छ दिने, बहुवचनमा छ भने छन् दिने। जस्तै राम सिङ्गल छ भने छ, रामहरू छ भने छन्, राम र श्याम छ भने छन्। त्यसै गरी सीता, सीता स्त्रीलिङ्ग हो, यहाँ दैछे एक वचनमा छ भने छे, बहुवचनमा छ भने छिन्, त्यो अनुसार गर्नुहोला। र यहाँ तपाईँमा जे छ त आफूभन्दा ठुला, योभन्दा पछिको भिडियोमा पनि भनेको थिएँ, सामान्य वर्तमान कालको जुन भिडियो म बनाएको थियो त्यो भिडियोमा पनि भनेको थिएँ कि तपाईँ आदरसूचक शब्द हो, आफूभन्दा ठुला बुवा, आमा, दाइ, दिदी, मामा, माइजू जसको पनि नाम छ भने, कर्तामा नाम छ भने तपाईँमा जे लागेको छ त्यो त्यहाँ दिने, त्यसमा नझुकिनु होला। अब यहाँ उदाहरणको लागि म यहाँ बनाएको छु। जस्तै म घर डट डट जा धातु, जा धातु छ, यसलाई अपूर्ण वर्तमान काल बनाउनु भनेको छ। सेम यस्तै तिमीहरूको इक्जाममा पनि यस्तै सोध्छ, जस्तै 6 क्लासमा पनि, 7 क्लासमा पनि, 8 क्लासमा पनि, 9 र 10 मा पनि सबैमा अनिवार्य रूपमा कालबाट सोधेकै रहन्छ। त्यही भएर यो काल चाहिँ व्याकरण खण्डको मेरुदण्ड हो। योभन्दा पछाडिको भिडियोमा पनि भनेको थिएँ, किनभने काल जुन विद्यार्थीलाई आउँदैन त नेपाली भाषा शुद्धसँग बोल्न र लेख्न पनि बुझ्दैन, अप्ठ्यारो हुन्छ, असजिलो हुन्छ। त्यही भएर म सबभन्दा पहिले तिमीहरूको कालैबाट स्टार्ट गरेँ, किनभने काल व्याकरणको मेरुदण्ड हो। त्यही भएर कालको भागहरू लिएर म यता भिडियोमा उपस्थित गर्दैछु, गर्दै आइरहेको छु आज अपूर्ण वर्तमान कालको। जस्तै अब यता छ म घर डट डट जा, अपूर्ण वर्तमान काल भनेको छ। यता कर्ता हेर्ने र यता धातु हेर्ने। कर्तामा के छ, म छ, धातु के छ, जा छ। यता कर्ता के छ, म छ, मसित के लाग्छ, दैछु। मसित के लाग्छ विद्यार्थी भाइ बहिनीहरू, दैछु। मसित के लाग्छ, दैछु हो। यस, गुड। अब यहाँ यसलाई बनाउने, जस्तै म घर जा धातुमा दैछु जोडिदियो भने के हुन्छ, जाँदै जाँदैछु। यसरी जा धातुमा दैछु जोडिदियो भने, दैछु जोडिदियो भने के हुन्छ, जाँदै।
हो। अब यहाँ तिमी छ, तिमी पुस्तक डट डट, तिमी पुस्तक डट डट पढ, अपूर्ण वर्तमान काल बनाउनु भनेको छ। अब यहाँ तिमीसित के लाग्छ त? दैछौ। तिमीसित के लाग्छ? दैछौ। सबै ध्यान दिनु होला त, ओइ कुराकानी भन्, सबै यता ध्यान दिनु होला। तिमी पुस्तक पढ। अब यहाँ तिमी यता कर्ता हो, यता के हो? धातु पढ छ। तिमीसित के लाग्छ? यता ध्यान देऊ, यता सबैजना यता ध्यान देऊ। तिमीसित के छ? दैछौ। दैछौ लागेछ भने यता पढ धातुमा दैछौ जोड दिने। तिमी पुस्तक पढ्दैछौ। तिमी पुस्तक पढ्दैछौ। यता पढ धातुमा के जोड दियो? दैछौ। पढ धातुमा के जोड दियो? पढ प्लस दैछौ। हो, यता तल हेराउँदैन, त्यही भएर म यता यसको उदाहरण लेख्दैछु, ध्यान दिनु होला सबैजना। जस्तै तिमी पुस्तक डट डट पढ धातु, यसलाई अपूर्ण वर्तमान काल बनाउने, अपूर्ण वर्तमान कालमा परिवर्तन गर्ने, अपूर्ण वर्तमान। अब यहाँ तिमीमा के छ? तिमी दैछौ, तिमीसित के छ? मात्र यो हेर्ने, कर्ता भयो, यो धातु हेर्ने, कर्ता हेर्ने र धातु हेर्ने। यहाँ तिमीसित तालिकामा दिएकै छ, तिमीसित के छ? दैछौ। यता पढ धातुमा दैछौ जोड दिने, तिमी पुस्तक पढ्दैछौ। यो कसरी भयो? पढ धातुमा दैछौ जोड दियो भने, दैछौ जोड दियो भने के भयो? पढ्दैछौ। अब विद्यार्थी भाइ बहिनीहरू, अब तिमीहरू व्याकरणमा धेरै अभ्यासहरू दिएको छ, यो दुईटा अभ्यासले पुग्दैन, किनभने व्याकरणमा अभ्यास दिएको छ, व्याकरणमा कालखण्डमा जानुहोला र अपूर्ण वर्तमान कालको अभ्यासहरू गर्नुहोला। म चेक गर्नेछु अर्को भिडियोमा। र यहाँ यो मेरो यो भिडियोमा के कतै समस्या छ भने यो च्यानललाई फलो गरिदिनु होला, सेयर गरिदिनु होला र लाइकको बटनलाई थिचिदिनु होला। र यसमा यो भिडियोमा कतै कुनै समस्या छ भने, बुझिएन भने त्यो कमेन्ट मार्फत कमेन्ट गर्नुहोला। हस्त, नमस्कार, जय श्री राम।